ल, अब हामीले टोटल डिमान्ड भनेको, टोटल वाटर डिमान्ड भनेको यो सबै वाटर डिमान्डलाई सम गरेर के निकाल्यौँ? टोटल वाटर डिमान्ड निकाल्यौँ। अब हाम्रो यो domestic demand, livestock demand, commercial demand, public demand, यी डिमान्डहरू चाहिँ कस्तो कस्तो हो त, यो डिमान्ड भनेको कति लिने त भ्यालु हामीले क्यालकुलेट गर्ने बेलामा भन्नेतिर हामी स्टडी गर्छौँ। सो फर्स्टमा हामी जाउँ त क्यालकुलेसनमा, डोमेस्टिक डिमान्ड। ल, डोमेस्टिक डिमान्ड भनेको त के हो त भने चाहिँ प्राइभेट रेसिडेन्सले चाहिँ कुकिङको लागि, ड्रिङ्किङको लागि, बाथिङको लागि युज गर्ने पानी भयो। जस्तो water used in private residence for के को लागि त? ड्रिङ्किङको लागि, कुकिङको लागि, बाथिङको लागि, वासिङको लागि है, गार्डनिङको लागि, यी कुराहरूमा आवश्यक पर्ने पानीको क्वान्टिटीलाई हामीले के भन्छौँ? डोमेस्टिक डिमान्ड भन्छौँ। अब डोमेस्टिक डिमान्ड अफ वाटरले जहिले नि के गर्छ भने कन्ज्युमरको लिभिङ स्ट्यान्डर्ड कस्तो छ त्यसमा डिपेन्ड गर्छ। यदि कन्ज्युमरको लिभिङ स्ट्यान्डर्ड बढ्दै बढ्दै गयो भने उसले चाहिँ वाटर डिमान्ड के गर्छ? मोर वाटर डिमान्ड गर्छ है त। सो डोमेस्टिक डिमान्ड चाहिँ नेपालमा जेनरली कति युज गरिन्छ? In Nepal generally नेपालमा युज हुने भनेको 112 LPCD हो डोमेस्टिक डिमान्ड। यदि यो 112 दियो र माथि क्वेसनले चाहिँ हामीलाई के भनिदिन सक्छ? फर फुल्ली प्लम्ड हाउस भनेको पुरै प्लम्बिङ सिस्टम चाहिँ जडान भएको घर त कस्तो घरहरूमा हुन्छ? सिटी एरियाका घरहरूमा हुन्छ नि त। त्यही भएर मैले के भने अर्बन एरिया भनेर सोध्यो भने पनि यही लगाउने। त्यसपछि 65 LPCD for partly plumbed house. ल, पार्टली प्लम्ड हाउस छ जसलाई हामीले सेमी अर्बन भनौँ। र अर्को सोध्न सक्छ 45 LPC
45। Rural area.
Served by public stand post. यो डिमान्ड चाहिँ नेपालको केसमा फुल्ली प्लम्ड हाउसको केसमा अथवा अर्बन एरियाको केसमा 112 LPCD भनेर भनिदिनु पर्यो। त्यस पछाडि सेमी अर्बनमा भनेर सोध्यो क्वेसनले। अनि त्यस पछाडि सेमी अर्बनमा अथवा पार्टली प्लम्ड हाउसमा 65 भनेर भन्नु पर्यो। त्यस पछाडि फेरि अनि रुरल एरियामा गाउँ छ एकदमै त्यस्तो ठाउँमा 45 भनेर भन्नु पर्यो। यो चाहिँ अब्जेक्टिभमा सोधिरहेको छ। इन्डियन राइटरको किताबमा चाहिँ अब यो सबै के हुन्छ, यो त नेपालको स्ट्यान्डर्डले दिएको हो होइन, इन्डियन स्ट्यान्डर्डको पढ्ने है। किताबमा फरक एन्सर देख्यौ भने त्यो चाहिँ IS code अनुसार चाहिँ उताको कोडबाट निकालिएको हो भन्ने बुझ्नु पर्यो। तिमीहरूको 112 होइन 135 हुँदाखेरि यो अप्सनै हुँदैन के, त्यही भएर 112 135को रेन्ज यस्तो दियो भने यो चाहिँ इन्डियन स्ट्यान्डर्डबाट दिएको रहेछ भनेर त्यही अनुसारको भ्यालु घोक्नु पऱ्यो हामीले है।
सर, अप्सनमा चाहिँ 112, 120, 125 र 130 दियो भने कुन लगाउने?
के अरे एकचोटि भन त।
अप्सनमा चाहिँ 112 अनि 120, 125 र 130।
अँ। अँ। 125 र 130 दियो भने 112 नै लगाउने है। यो फुल्ली प्लम्ड हाउस यस्तो छ कि यो मैले किताबमा अब्जेक्टिभ क्वेसन अनुसारै यसरी सोध्न सक्छ भनेर लेखिदिएको यहाँ अझै है। त्यस पछाडि आयो लाइभ स्टक डिमान्ड।
लाइभ स्टक। घरपालुवा जनावरहरू।
हेलो सर।
हजुर हजुर।
एउटा अप्सनमा दिएको छ, water demand in rural area for domestic use is taken। अप्सनमा छ 25 LPCD, 45 LPCD, 65 LPCD, 112 LPCD।
अँ। अनि यहाँ रुरल एरिया भनेपछि कुन भयो?
45।
45।
सर, यहाँ 45 45मा ल्याएको छु, ठिक छ सर।
अप्सन कतिमा लाग्छ?
45।
45 त नि रुरल एरिया छ, 45 भएन त नि।
यो सर हामीले sir all in one return मैले किनेको छु सर।
बुझिनँ।
यो बुक छ नि सर।
अँ।
अल इन वान रिटर्नमा छ सर यो बुक अप्सन।
ठिक छ, सही छ त।
ए, सही छ सर।
होइन, हामीले रुरल एरिया भनेरै भन्यौँ, 45 एलपिसिडी भनेरै मैले भनिदिएँ त तिमीहरूलाई यस्तो।
उम्।
अनि क्वेसनहरू यस्तो कन्ट्राडिक्ट भएको क्वेसनहरू तिमीहरूले कलेक्सन गरेर एउटै क्वेसनहरू बनाऊ, एउटा लिस्ट बनाऊ, अनि त्यसपछि त्यस्ता क्वेसनहरूलाई पनि पछि एउटै क्लासमा डिस्कसन गरौँला कि। तर धेरै कुराहरू चाहिँ म सर्ट आउट गरिदिन्छु तिमीहरूलाई है।
हेलो। हेलो।
त्यस पछाडि अब लाइभ स्टक डिमान्डको कुरा छ। लाइभ स्टक डिमान्ड भनेको चाहिँ के हुन्छ त भन्दा it includes water consumed by domesticated animal, घर पालुवा जनावरको लागि, त्यही भएर डोमेस्टिकेटेड एनिमल भनेर भन्नु
जनावरहरूको लागि चाहिँ।
हेलो सर।
है।
हेलो।
हजुर हजुर।
यो माथिवाला त्यो फुल्ली प्लम्ड हाउसमा 112 भन्नुभयो नि हजुरले।
अँ अँ।
इफ अप्सनमा 135 पनि छ भने कसलाई प्रायोरिटी दिने?
अब 135को यो हाम्रो 112 65वाला रेन्जै दुइटा छैन भने चाहिँ त्यो हाम्रो इन्डियन राइटरको हो भनेर 135 टिक लगाउने होइन।
135लाई चाहिँ प्रायोरिटी दिने।
त्यो त्यो प्याटर्न बुझ्नु पऱ्यो कि तिमीहरूले। जस्तो यतापट्टिको 65 45तिरको प्याटर्न दिइरहेछ भने त्यो नेपाली राइटरको किताब हो, नेपालको स्ट्यान्डर्ड अनुसार क्वेसन झिकेको रहेछ भनेर यता लाऊ होइन।
उम्।
अनि इन्डियन स्ट्यान्डर्ड हो भने उनीहरूकै रेन्जको छ भने 135 लगाऊ। ठिक छ। ल, होइन, लास्टमा यस्ता यस्ता क्वेसनहरू पनि डिस्कसन गरौँला, केही छैन। ल, त्यस पछाडि लाइभ स्टक डिमान्ड भयो। लाइभ स्टक डिमान्ड अब कसरी जान्छ त भन्यो भने बिग साइज Animal भनेर सक्छ है।
Big animal. Cow, buffalo, horse.
हो, Big size animal भन्छ जसमा चाहिँ अब जस्तो काउ भयो, बफ्यालो भयो होइन,
Horse.
हर्सको कुरा होला होइन, अरू के हुनसक्छ?
अनि त्यसपछि तर यो त सर फेरि एलिफेन्ट भइदियो भने त फेरि त्यसलाई चाहिँ पुग्दैन होला नि त सर।
अब यस्तो हुन्छ, जेनरल्ली हामीले जति पनि रुरल वाटर सप्लाई सिस्टमहरू गर्छौँ, प्रोजेक्ट हेर्छौँ, तिम्रो घरमा हात्ती छ र?
होइन, तर चितवनमा त सर व्यावसायिक रूपमा पाल्ने मान्छेहरू पनि छन् नि त।
हो, अब त्यसलाई चाहिँ हामीले व्यावसायिक रूपमा पाल्ने मान्छे भयो भने रुरल एरियाहरूमा चाहिँ जेनरल्ली यो बिग साइज एनिमलको रूपमा लिएर हामीले हायर साइडको चाहिँ डिमान्ड लिन्छौँ कि।
45 litre per 45 litre per animal per day.
Animal per day है। ल, यो बिग साइजमा यस्तो पऱ्यो है त। अब त्यस पछाडि तिमीहरूको medium size.
Goat, सिप।
मिडियम साइजमा चाहिँ सबै सिपहरू,
गोट्सहरू।
गोट्सहरू, डग हो होइन, पानी नखाने भए पनि मिडियममा छुट्याएर चाहिँ राख्नु पऱ्यो, जस्तो सिपहरू होइन, इटिसी। अब मेन भनेको हाम्रो घरपालुवा भनेको चाहिँ अब बाख्राहरू हुन्छ क्या, भेडा बाख्राहरू
20 लिटर।
20 litre.
Pig, सुँगुर पनि भन्छ है। 20 litre
Per animal per day.
Per day. अब आउँछ स्मल साइज।
स्मल चिकनहरू।
स्मल साइजमा
Chicken bird. Chicken bird.
चिकन्सहरू भयो, डग भयो होइन, बर्ड्सहरू भनौँ न, अब चराहरू सबै भनेको चाहिँ
यो चाहिँ 20 litre 100 animals per day.
20 litre per 100 है पर डे भनेको यसको अर्को हिसाबमा चाहिँ क्वेसन तिमीहरूलाई 0.2 litre per birds per day भनेर पनि आउन सक्छ।
100 per day.
100जना बर्डलाई अथवा 100वटा चिकनलाई चाहिँ 20 लिटर राख्ने हो कि। ठिक छ। अब आउँछ कमर्सियल।
अब चाहिँ इन्स्टिट्युसनल र कमर्सियल।
कमर्सियल डिमान्ड भनेको के हो त? What demand for commercial establishment, जस्तो एजुकेसन।
सर एउटा कुरा है, लाइभ स्टकमा चाहिँ टोटल डिमान्डको 10% हो, कति पर्सेन्ट हो?
20%।
20%.
आउँछ अहिले नुमेरिकलमा है। किन त्यस्तो गरिन्छ भन्ने कुरा थाहा छ त हामीलाई?
सर, लाइभ स्टकको 20% of domestic demand हो कि 20% of total domestic होला नि?
टोटल।
अब ल, तिमीहरूको मनमा के आउँछ बुझिराख।
औ,
अहिले नुमेरिकल गर्दा म ठ्याक्क नुमेरिकल गरेर अगाडि बढिदिन्छु। किन त्यस्तो गरिन्छ भन्ने कुरा पनि हामीले डिस्कस गर्छौँ। केही थाहा छ किन त्यस्तो गरिन्छ भन्ने कुरा?
त्यति आइडिया भएन।
त्यो त।
ल, त्यो पनि डिस्कसन गरौँ ल। हुन त भनिदिइहालौँ। र के हुन्छ भने नि, तिम्रो खानेपानी प्रोजेक्टको लागि फर्स्ट प्रायोरिटी तिम्रो गाई बाख्रा होइन कि, फर्स्ट प्रायोरिटी तिमीहरू हो।
यस सर।
बुझेको बुझेनौ?
कमर्स।
हामीहरू हो फर्स्ट प्रायोरिटी। अब डोमेस्टिक डिमान्डको 20% भन्दा पनि लाइभ स्टक डिमान्ड बढी भइदियो भने त गाई बाख्रालाई नि, अब एउटा सोच त, गाउँमा दुईजना मान्छे बसिरहेछन्, अनि चाहिँ बाख्रा भैँसी र गाई त मान्छेभन्दा धेरै हुन्छ कि हुन्न गाउँघरतिर? अनि चाहिँ त्यो
हुन्छ हुन्छ।
हुन्छ।
मान्छेले चाहिँ पानी पुगेको छैन, त्यो मान्छेलाई नपुगाइ नपुगाइ हामीले चाहिँ गाईबस्तुलाई दिने भन्ने चाहिँ हुँदैन, एक नम्बर अप्सन। अर्को नम्बर अप्सन भनेको चाहिँ जेनरली रुरल एरियाहरूमा चाहिँ म्याक्सिमम् गाई बस्तुहरू चाहिँ घोडाहरू, घोडा नभनौँ, तिमीहरूको गोरु, यी सबै के हुन्छ, चरन क्षेत्रमा बाहिर जान्छ र डे टाइममा उनीहरूले चाहिँ खोला खोल्सेको पानीहरू खाएर आएको हुन्छ।
भैँसीहरू।
दुईवटा हिसाबले चाहिँ हामीले के गर्छौँ त, 20% of the domestic.
तर सर Sir बजार एरियामा चाहिँ गाई भैँसीको लागि चाहिँ ऊ कन्सिडर गरेर चाहिँ गर्दैन यो सत्य हो कि होइन सर?
होइन, यस्तो हुन्छ। अब कन्सिडर जेनरल्ली हाउस होल्ड लेभलमा, अब जस्तो तिमीले हार्डली काठमाडौँको सिटी एरियातिर हेऱ्यौ भने कुन घरले गाई बस्तु पालेको छ र? जेनरल्ली पालेको छैन नि त। That's why हामीले त्यसलाई एक्सक्लुड गर्न पाइयो। तर त्यही कुरा
काठमाडौँ बाहेक डेभलप सिटीहरू त लगभग लगभग छैन नै सर।
त्यही भएर यसरी बुझ्नु पर्यो कि के बुझ्नु पर्यो भने चाहिँ जेनरल केसहरूमा अर्बन एरियातिर लाइभ स्टक डिमान्ड चाहिँ थोरै आउँछ। थोरै आउँछ भने त थोरै लिइदिने। 20% of domestic डिमान्डभन्दा कम आछ भने जति गाईबस्तुलाई चाहिन्छ त्यही अनुसार डिमान्ड गरिदिने। अनि व्यावसायिक रूपमा गरेका हुन्छ कि।
तर कन्सिडर चाहिँ गर्दैन भनेर भन्नु।
कन्सिडर जेनरल्ली गर्दैन भनेर चाहिँ सोध्न मिल्छ कि भन्नलाई, कन्सिडरै नगर्ने भन्ने हुँदैन।
हजुर।
जस्तो तिमी चाहिँ अब चितवनमा वाटर डिमान्ड क्यालकुलेट गर्न लाग्यो भने नगर्ने त गर्नै पर्यो है। केही छ सोध्नुपर्ने कसैलाई यसमा?
छैन, अगाडि बढौँ।
एजुकेसनल इन्स्टिट्युसनहरू हुनसक्छ,
होटेलहरू भयो।
होटल भयो, हस्पिटलहरू हुनसक्छ,
हेल्थ पोस्ट भयो।
रेस्टुरेन्टहरू हुन सक्ला, इटिसी। ल, यी सबै के हुन् त?
हेल्प।
कमर्सियल डिमान्ड है। अब यसमा चाहिँ day scholar in
10 litre.
Educational institution 10 litre
Per
person
per day.
यो डे स्कलर भनेको के हो?
दिउँसोमा लाग्ने स्कुलहरू।
हो, डे टाइममा भनेको चाहिँ होस्टेल नबस्ने विद्यार्थीहरू भनेको डे स्कलर भनेको।
हजुर, बोर्डर्समा चाहिँ 45 litre per.
बोर्डर्समा चाहिँ राति बस्नु पर्यो भने पछाडि बोर्डर्समा चाहिँ कति त 65 litre per person per day
Per person.
है। अब त्यस्तै गरी hospital with bed,
Hospital
with bed with bed with bed भनेर आयो भने चाहिँ 500 लिटर।
bed भएकोमा चाहिँ 500। विदाउट बेड भन्यो भने चाहिँ 2500 लिटर।
विदाउट बेड है, हस्पिटल विदाउट बेड जसलाई अथवा हेल्थ क्लिनिकहरू पनि हुनसक्छ नि, हेल्थ क्लिनिक्सहरू यी सबैमा कति त
2500।
2500 litre per day
Per day.
है। त्यस पछाडि होटल्सहरू,
होटल।
होटल्स विथ बेड भनौँ भने
500 200 litre per bed.
200 litre per day per bed है।
Without bed.
For hotel without bed and restaurant भयो भने 500देखि 1000 लिटर पर डे। अब जेनरली अफिसको केसमा अफिस पनि त हुनसक्छ नि, अफिसमा पनि 500देखि 1000 लिटर पर डे। ल यस्तो भयो। यो पनि के निकाल्न काम लाग्ने भयो? टोटल वाटर डिमान्ड निकाल्न काम लाग्ने हो है। ठिक छ। अब आउँछ के त पब्लिक अर म्युनिसिपल डिमान्ड। अब यो कस्तो ठाउँमा काम लाग्छ भने म्युनिसिपल युटिलिटीहरू जस्तो पब्लिक पार्कहरूमा वाटरिङ गर्नको लागि, रोडलाई क्लिनिङ गर्नको लागि हैन, क्लिनिङ अफ रोड्सलाई पानी चाहिने होला,
Street cleaning.
Cleaning of सिवेरको cleaning गर्दाखेरि होला हैन, अनि वाटरिङ गर्नु पर्ला, वाटरिङ अफ के त पब्लिक पार्क इटिसी। अब जेनरली यो प्रोभिजन चाहिँ हामीले पाँचदेखि टोटल कन्जम्सनको चाहिँ 5देखि 10% चाहिँ छुट्याउँछौँ। Provision of 5 to 10%
Total consuming in made of this demand.
है। टोटल कन्जम्सनको 5 to 10% चाहिँ हामीले पब्लिक डिमान्ड अथवा म्युनिसिपल डिमान्डलाई चाहिँ हामीले के गरिरहेको हुन्छ त छुट्याइदिरहेको हुन्छ है। अब आयो Industrial demand. अब इन्डस्ट्रियल डिमान्ड भनेको के हो त? भेरियस इन्डस्ट्रियल पर्पोजको लागि आवश्यक पर्ने पानीको क्वान्टिटीलाई हामीले इन्डस्ट्रियल डिमान्ड भन्छौँ। जस्तो कुनै पनि सिटी एरियामा पर्टिकुलर ठाउँमा औद्योगिक क्षेत्र छ भने त्यो औद्योगिक क्षेत्रलाई आवश्यक पर्ने पानीको क्वान्टिटी भनेको इन्डस्ट्रियल डिमान्ड हो। जस्तो औद्योगिक क्षेत्रको वाटर क्वान्टिटी कति भनेर निकाल्नको लागि त्यो भित्र कस्तो कस्तो उद्योगहरू चाहिँ निस्किरहेछ अथवा डेभलप भइरहेछ, त्यसको आधारमा हामीले के गर्छौँ त? टोटल डिमान्ड निकाल्छौँ, टोटल इन्डस्ट्रियल डिमान्ड निकाल्छौँ। प्रोभिजन अफ 20देखि 25% of total consumption भनेर हामीले यसरी राख्छौँ मात्र। यो कति बेला मात्रै हो त भने जति बेलासम्म एक्ज्याक्ट क्यालकुलेसन गरिँदैन। अब एक्ज्याक्ट क्यालकुलेसन नगर्दाखेरि हामीले के गर्ने भयो त? 20देखि 25% चाहिँ इन्डस्ट्रियल डिमान्डलाई हामीले के गरिदिने भयौँ? छुट्याइदिने भयौँ।